छोरालाई छोड्नु आइरहेको छ।
म चाहिँ अब खाजा खान आँटेको होइन गाइज। खाजा ब्रेक भइरहेछ अहिले हाम्रो। लाछा पराठा अन्त इस्कुस र चानाको सब्जी, दही, सलाद।
ल खाइदियो है।
खाँदै गर्नु।
हो, धेरै पो रहेछ त हौ। ए
सो गाइज यो चाहिँ हाम्रो 2 PM ramen आइसकेको छ होइन। अन्त यहाँ चाहिँ आमाले खाजा खाइरहेछ। कसरी छ आमा खाजा?
एकदम दामी मिठो।
मिठो भयो?
लुगामा चाहिँ भेट्नु टक्कै भेट्नु लाग्यो
हेलो,
टिस्टा थुप्रो छ।
हाई गाइज, नमस्ते, welcome or welcome back to my YouTube channel and in another vlog. So आज चाहिँ तपाईँले टाइटल हेरेर चाल पाइसक्नुभयो होला होइन। आज चाहिँ म it's time to say tata bye bye to Darjeeling, my dear दार्जिलिङको मुटुलाई एकदमै बाई बाई भन्न चाहन्छु होइन। आज चाहिँ म देहरादुन जाँदैछु। सो या त्यही हो, अस्तिदेखिको ब्लग्सहरूमा मैले त्यही रिपिट गरिरहेको छु है। मेरो कलेज रिओपन हुन आँट्यो भनेर चाहिँ गएको। एन्ड यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ है। Hi mummy. भर्खर चाहिँ हामीले खाजासाजा खाएर होइन, यहाँनिर एउटा रेस्टुरेन्ट रहेछ, त्यहाँ खाजासाजा खाएर चाहिँ बसेको, किनकि बिहान हामी 6 बजी नै निक्लेको नि त घरबाट। सो खाजासाजा खाएर चाहिँ हामी निक्लेको होइन। सो अहिले चाहिँ हाम्रो डल्लै टाइम छ, ट्राफिक पुरा हुन्छ नि त अहिले, पुरा ट्राफिकहरू भइरहेछ यतातिर होइन। 29 माइलको साइडतिर पुरा ट्राफिकहरू भइरहेछ, त्यही भएर चाहिँ हामी छिटो निस्केको। अहिले अझै छ हाम्रो 4 घन्टा जस्तो छ होइन, हामी त्यति छिटो भयो। एन्ड राहुल दा, साइमन दाहरू नि आउनुहुँदैछ। सो दादाहरू पनि आउनुहुन्छ अब एकछिनमा। अन्त दादाहरूलाई हामी वेट गरिरहेको छु। अहिले चाहिँ हामी बाहिरै छ, एयरपोर्टको यतानिर बाहिर रेस्टुरेन्टमा छ, रेस्टुरेन्टमा भन्दा नि रेस्टुरेन्टको बाहिर छ। And yeah they don't allow us to make videos and stuff होइन, त्यही भएर चाहिँ म त्यहाँ बागडोग्रामा चाहिँ फिल्म गर्न पाउँदिनँ। बट then definitely म दिल्ली पुगेर म तपाईँहरूलाई अपडेट गर्छु है। एन्ड या मम्मीलाई म धेरै मिस गर्छु एन्ड मेरो फ्यामिलीलाई। अन्त अब अर्को वर्ष भेटौँ है मम्मी।
अर्को वर्ष अब 2022मा।
2022मा मम्मीसँग भिडियो बनाउँछु म अब आएर। अन्त अहिलेको लागि चाहिँ अब यति नै भन्दै होइन, म दिल्लीमा गएर तपाईँलाई एकैचोटि भेट्छु है। So yeah stay tune. So guys हामी चाहिँ बागडोग्रा आइपुग्यो होइन। अब चाहिँ आमाले छुट्छ यहाँबाट।
ल बाई, ल गएको ल।
ल अब मम्मी चाहिँ छुट्टिएको होइन, बाई।
म चाहिँ अब छुटेको। बाई,
ल अब अर्को वर्ष भेटौँ ल।
अर्को वर्ष अब 2022मा ल।
ल ल जानु ल, हुन्छ त, बाई बाई।
ल गएँ ल।
ल बाई,
ल बाई, सेनिटाइजरहरू लगाउनु ल।
ओके बाई। ल
ल
सो गाइज अब चाहिँ म दाहरूलाई पर्खिरहेको छु होइन, त्यहाँपछि चाहिँ हामी भित्र जान्छौँ।
सामानहरू उयो गर्नु ल राम्रोसँगले।
ल ल bye.
यसको जुङ्गा दारी पनि देखाइदियो। तपाईँहरूलाई त एउटा भन्छु म,
So guys we are finally here in Delhi. So अब चाहिँ हामीलाई एकदम भोक लागिरहेछ होइन, हेभी भोक लागिरहेछ हो।
हेब्बी भोक लागेको छ, हेब्बी।
अब चाहिँ हामी
भित्रको मान्छेहरू आमा एसिस्टेन्ट्स अरे, केएफसी कहाँ छ भने केएफसी छैन अरे।
त्यही त।
यो चाहिँ के हो?
सो we found KFC है। सो अब चाहिँ हामी केएफसी जाँदैछ। सो let's see के खान्छ।
अहिले केएफसीको फोटो खिचिकन त्यही नै देखाइदिन्छु, यो चाहिँ के हो भने केएफसी हो भनिदिन्छु।
त्यही त है, कस्तो यहाँकै उयो हो र थाहा छैन भनेको।
अब खाली गरिदिन्छु खाएर भाइ।
So finally we are here in KFC. So अब चाहिँ के खाने त? हाम्रो जिन्जर बक्स आइसकेको छ होइन। We are super hungry होइन त।
अनुहार पनि हँसिलो भनेको पनि खाइदिन्छु अहिले हेर ल। छिटो खाऊ है, छिटो खाऊ है।
त्यस्तो पाएन अरे क्या।
Cheers.
So guys, we are just done with our lunch होइन त?
हौ
लन्च भइसक्यो होइन।
ह्याप्पी भुँडी पनि खुसी भयो, धन्यवाद अरे भुँडीले होइन।
हाम्रो बेली एकदम खुसी भयो अब होइन।
अब 3 दिन जस्तो खानै खाँदैन, यस्तो खाइदिएछु।
So yeah, it was very good, tasty थियो।
अब उसलाई रिग्रेट हुन्छ नि भाइ,
रिग्रेट भयो नि राहुलदालाई, रिग्रेट भयो नि
छेउमा झन् ढ्याउ ढ्याउ गरिदिनुपर्छ कि केएफसी गनाउँदाखेरि।
केएफसी खाएर। ल guys, see you guys after some time है। अब के के गर्छ भन्दा पनि अब अझै 2 घन्टा जस्तो छ, 6 बजेको फ्लाइट छ, 4 बज्यो। Yeah, see you guys in a bit. ल त बाई भनिदिनु पर्ला।
By.
Time checking. Finally we are here at departure.
ल ठिकै हो है।
अब चाहिँ ढुक्कै भयो होइन।
अब चाहिँ राहुल खोज्नु छ, फाइन्ड राहुल,
अब राहुल दा खोज्नुपर्छ, कहाँ छ कुनि?
फाइन्ड एक्स भने जस्तै हो, राहुल खोज्नु छ।
देहरादुन पुगेर खानुपर्छ होला है।
कहाँ हो यत्तिकै बाटोमा रोक्छ नि फ्लाइटलाई,
म्यागी खानु होला नि फेरि अफसोसले।
मिरटको त्यहाँ रोक भन्छ फ्लाइटलाई। अँ म्यागी खानुपर्छ, भाइको हातको खानुपर्छ ल।
हुन्छ त, डेफिनेटली।
मिठो छ तिम्रो हात।
सो गाइस, या हामी चाहिँ डिपार्चरमा छ होइन, एन्ड हामी चाहिँ आफ्नो गेट नम्बरमा गइरहेको छ होइन। चेकिङहरू सबै भइसक्यो, अल डन। अब 4:30 कति त? 4:30 कि 5:30 हो?
5:30
ए 5:30 भनेपछि 5:30 हो र? होइन, 4:30 हो, 4:30 भयो होला।
हो नि, भाइले म्याट्रिक होइन होला हौ, राइट हौ, 5:30 हो।
हँ होइन हौ,
के हाले के हाले पाजी
ए 4:30 भयो, टाइम सोधेको मैले खासमा। एनिवेज 4:30 भएछ होइन। 6 बजी चाहिँ छ हाम्रो फ्लाइट, 7 बजी ल्यान्ड भइहाल्छ देहरादुनमा। सो अहिले चाहिँ अब हामी जाँदैछ राहुल दा भएकोमा।
बोल्दैन वहाँको बसिन्दा लोग साइमन भाइ बोल्दैन।
राहुल दालाई खोजौँ है अब हामी। ल राहुल दा कता छ? बोरिङ भएन?
खोज्दा खोज्दा
खोज्दा खोज्दा भेट्यो बल्ल अरे क्या राहुल दालाई।
झन्डै एफआइआर गऱ्यो नि।
सो गाइज, हाम्रो डिपार्चर टाइम पनि भयो है। सो अब चाहिँ हामी जाँदैछौँ। छुट्टी भन्दिनँ ल, के झऱ्यो? कसको बाजु हो?
Dehradun.
SpiceJet. Just give. Thank you.
Thank you. Ready to go.
यस्तो गर्यो यस्तो गर्यो, आम्मो
फेल गए, फेल गए।
यो चाहिँ फेल खाएको।
You can do it bro, you can do it, come on.
अँ भयो।
दामी दामी गाइस, तालिया तालिया तालिया। Yo. So finally we are heading towards Dehradun. Dehradun. So we will be heading towards Dehradun now. SpiceJet. And the sunset looks so beautiful.
Looking for the seats. लास्टमा होला है। सेफ जर्नी दाइ।
सेम टु you भाइ।
यता रहेछ मेरो seat. Safe journey. So guys, this is Jolly Grant Airport, Dehradun Airport. We just got landed and now we're gonna go and pick our baggages. So this is the Jolly Grant Airport, Dehradun. So, oh, मेरो bag, my bag. This is my bag. This is my bag, and I have one more, my trolley. This is my baggage. Yo. Oh.
मलाई कति सोध्छ?
So अब चाहिँ गाइज होइन, हामीले कोभिड टेस्टहरू चेक गर्ने रहेछ यहाँनिर निक्लिँदाखेरि।
क्याम्पस।
साइमन दा is carrying my bag अरे क्या।
Line.
So we got the cab as well. Cab पनि भयो। अब चाहिँ हामी जान्छौँ हाम्रो room. And I'm like so tired कि आज एकदमै टायर्ड भयो। सो बेसी ब्लग पनि गरिनँ राम्ररी होइन। लाइक you can C, अब ट्राभल गर्दा त्यही हो नि त, एकदमै उयो हुन्छ, आँखाहरू दुखेर हुन्छ नि हो त्यस्तो। हाई गाइस, सो आज चाहिँ नेक्स्ट डे हो है। सो आज चाहिँ मेरो देहरादुनमा first day after the lockdown है। सो नथिङ त्यस्तो चेन्जेस केही पनि लागेन, लाइक आफ्नै साथीहरू छैन, रमाइलो नै हुन्छ। सो हिजो चाहिँ म ब्याट्री नै थिएन चार्जमा, ए क्यामेरामा, एन्ड आउटरो पनि बनाउनु पाएन क्या, ढिलो भइसकेको थियो, एकदम थाकेको थियो नि त। रुम आइपुग्दा जस्तै 8:30 9हरू बजिसकेको थियो। सो मैले हिजो आउटरो बनाएन। सो अहिले चाहिँ म एडिटिङ गर्नु पऱ्यो भनेको त आउट्रै बनाएको छुइनँ रहेछ मैले होइन। सो चाहिँ अहिले चाहिँ मैले आउट्रो बनाएको। So if you guys had fun watching this vlog, make sure to like, comment, share and subscribe. So yeah, आजको लागि यति नै थियो। Thank you so much guys for watching this video till the end. Stay दामी, stay safe, stay home, stay positive. Yeah, bye.